नमस्कार, यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र हाम्रो आफ्नै टिभी मार्फत तपाईँका लागि विविध विषय वस्तुहरू उठान गर्ने गर्दछौँ। ज्योतिषीय अनि वास्तुशास्त्रीय विषय वस्तु अन्तर्गत आजको विषय वस्तु तपाईँका लागि विशेष त रुद्राक्ष सम्बन्धीको विषय वस्तु। अब धेरैको घाँटीमा तपाईँले रुद्राक्ष धारण गरेको अवस्था देख्नुहुन्छ। गलत तरिकाले धारण गरियो रुद्राक्ष, गलत व्यक्तिले सही रुद्राक्ष धारण गरे पनि त्यसले परिणाम गलत दिन्छ। त्यसले रुद्राक्ष धारण गर्नुभन्दा अगाडि केही कुराहरूमा विचार गर्नुपर्छ। कुनै रुद्राक्षले तपाईँको भाग्य चम्काउन सक्छ भने कुनै रुद्राक्ष गलत तरिकाबाट धारण गरिदिनु भयो र रुद्राक्ष धारण गरिसकेपछि पनि गलत प्रविधि अपनाइदिनु भयो भने त्यसले नकारात्मक असर तपाईँलाई गर्छ। किन भन्दा रत्न र रुद्राक्षमा अति धेरै फरक छ। रत्न धारण गर्नु अलग विषय हो भने रुद्राक्ष धारण गर्नु अलग विषय हो। आज मैले बताउन खोजेको कुरा विशेष त के हो भने कार्य सिद्धिका लागि यस्तो रुद्राक्ष धारण गर्नुहोस्। तपाईँ विविध पेसामा हुनुहुन्छ होला, आफ्नो पेसा अँगालेर बस्नुभएको छ, समाजका विविध पाटोहरूलाई केलाइरहनु भएको छ, कोही वैदेशिक यात्रामा हुनुहुन्छ, कोही होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कोही चिकित्सा पेसामा हुनुहुन्छ, यस्तो अवस्था हो, कोही न्यायपालिकामा हुनुहुन्छ, कोही कार्यपालिकामा हुनुहुन्छ। फरक फरक पेसा अपनाउने व्यक्तिले आफ्नो पेसालाई मर्यादित बनाउनका लागि र आफ्नो पेसाबाट मनोवाञ्छित फल प्राप्तिका लागि यस्तो रुद्राक्ष धारण गर्नुहोस्। आजको सन्दर्भ कार्यसिद्धिका लागि यस्तो रुद्राक्ष धारण गर्नुहोस् है त। अब रुद्राक्ष भनेको के हो त भन्ने सन्दर्भको कुरा गरौँ त रुद्र प्लस अक्ष यसरी बनेको हुन्छ, दुई शब्द मिलेर बनेको हुन्छ, रुद्र प्लस अक्ष, रुद्राक्ष। रुद्र भनेको भोले बाबा र अक्ष भनेको आँसु। भोले बाबाको आँसुबाट निर्मित भएको अति पवित्र वस्तुलाई रुद्राक्ष भनिन्छ। बुझ्नुहोला है। अब यो रुद्राक्ष विविध रुद्राक्षहरू हुन्छन्, एक मुख्यदेखि लिएर विविध प्रकृतिका रुद्राक्षहरू हुन्छन्। अब केही दुर्लभ प्रकृतिका हुन्छन् जुन तपाईँले प्राप्त गर्नै गाह्रो हुन्छ भने केही सुलभ प्रकृतिका हुन्छन्, सजिलै प्राप्त गर्नुहुन्छ तपाईँले बजारमा र पैसाको हिसाबले पनि तपाईँलाई क्रयको हिसाबले पनि सस्ता हुन्छन् भने केही अत्याधिक महँगा हुन्छन् जुन प्राप्त गर्नै गाह्रो हुन्छ। जसमध्येमा एकमुखी रुद्राक्ष अति नै बहुमूल्य मानिन्छ। नेपालमा एकमुखी रुद्राक्ष फल्छ र पाइन्छ पनि, त्यो भने चाहिँ गोलो प्रकृतिको एकमुखी रुद्राक्ष हुन्छ। अरू राष्ट्रमा पाइने च्याप्टो हुन्छ भने नेपालमा पाइने भने एकमुखी रुद्राक्ष गोलो प्रकृतिको हुन्छ र यो गोलो प्रकृतिको एकमुखी रुद्राक्ष अति नै मूल्यवान हुन्छ, जसले तपाईँको भाग्य वृद्धि गराउँछ। अब एकमुखी रुद्राक्ष त हामीले पाउने सम्भव रहँदैन। यदि तपाईँले भेट्नुभयो भने पनि ती बनावटी रुद्राक्ष मात्र भेट्नुहुन्छ, वास्तवमै प्राकृतिक रूपमै बनेको एकमुखी रुद्राक्ष पाउन गाह्रो हुन्छ। तर यदि पाइयो भने तपाईँको जिन्दगी बन्यो सम्झनुहोला, अति नै हितकर हुन्छ मानव जीवनका लागि यो एकमुखी रुद्राक्ष। मैले बताइहालेँ, गोलो रुद्राक्ष मात्र नेपालमा पाइन्छ। र रुद्राक्ष धारण गर्दा कम्मरभन्दा मुनि भुलेर पनि धारण गर्नु हुँदैन। यदि तपाईँ कम्मरभन्दा मुनि रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने भोले बाबाको कटाक्ष तपाईँलाई पर्छ र तपाईँको दुर्गति सुरु हुन्छ। बुझ्नुहोला, कहिले पनि झुकिएर पनि एकमुखी होस् अथवा अरू कुनै मुख्य रुद्राक्ष तपाईँले कम्मरभन्दा मुनि धारण गर्नु हुँदैन। अभिमन्त्रित गरिएको रुद्राक्ष मात्र धारण गर्नुपर्छ। जुन रुद्राक्ष अभिमन्त्रित गरिएको छैन त्यसले तपाईँलाई प्रभाव कम दिन्छ। अभिमन्त्रित गरिएको रुद्राक्षले विशेष प्रभाव दिन्छ। अब अभिमन्त्रित कसरी गर्ने भन्ने लाग्ला, कुनै योग्य पण्डितलाई अभिमन्त्रित गराउनु होला रुद्राक्ष, अनि मात्र धारण गर्नुहोला। सोमबारको दिनबाट सुरु गर्नुहोस् धारण गर्नुहोला। र रुद्राक्ष धारण गरिएको व्यक्तिले धेरै विषय वस्तुहरूलाई विचार गर्नुपर्छ। तपाईँ माछा मासु प्रयोग गर्नुहुन्छ, सात्विक भोजनभन्दा बाहिरका भोजनहरू पनि प्रयोग गर्नुहुन्छ, अत्याधिक मात्रामा यो विशेष झुट बोल्नुहुन्छ अथवा भनौँ परस्त्री गमन गर्नुहुन्छ अथवा परपुरुष गमन गर्नुहुन्छ, यस्तो चरित्र तपाईँको हो भने तपाईँले रुद्राक्ष धारण नगर्दा राम्रो हुन्छ। रुद्राक्ष धारण गर्दा विधि पुर्याउनु पर्यो एउटा कुरा, तर तपाईँको चरित्रले पनि फरक पार्छ। रुद्रको सिधै अक्ष अर्थात् आँसु भएको कारणले गर्दा हामीले शुद्धिकरणमा पनि अत्याधिक ध्यान दिनुपर्छ, बुझ्नु होला। र शव दाह गरेको ठाउँमा जहाँ तपाईँ मलामी गइरहनु भएको छ, शव दहन भइरहेको छ, त्यस्तो ठाउँमा जाँदा रुद्राक्ष फुकालेर जानुपर्ने अवस्था रहन्छ। त्यस्तो ठाउँमा रुद्राक्ष लाएर जान मिल्दैन। यो कुरा भने तपाईले विचार गर्नुपर्छ। आर्यघाट मसानघाटमा तपाई कसै आफन्तको मृत्यु भएको अवसरमा तपाईलाई बोलाएको छ, त्यस्तो अवस्थामा तपाईलाई बोलाएको छ अनि तपाई जाँदै हुनुहुन्छ भने त्यो रुद्राक्षलाई तपाईले फुकालेर मात्र जानुपर्छ, रुद्राक्षलाई लाएर जान मिल्दैन। बुझ्नु होला है, अभिमन्त्रित गरिएको रुद्राक्ष मात्र धारण गर्नुलाई यो सन्दर्भलाई मैले जोडिसकेको छु भने यदि रुद्राक्ष तपाईँ निर्माण गर्दै हुनुहुन्छ अथवा धारण गर्दै हुनुहुन्छ भने अब यो माला धारण गर्ने क्रममा कस्तो माला धारण गर्ने त रुद्राक्षको, यो पनि महत्त्वपूर्ण विषय हो। सबैभन्दा राम्रो रुद्राक्षको माला बनाउँदा पनि लगाउँदा पनि 108 माला लगाउनु अत्याधिक राम्रो, 108वटा दाना भएको माला। अब योभन्दा कममा 54 दाना भएको माला पनि लगाउन सकिन्छ र यसै गरी 27 दाना भएको माला लगाउन सकिन्छ। बनाउँदा पनि यसरी नै बनाउने, 27 दाना, 54 दाना अथवा 108 दानाको बनाउनुपर्छ। योभन्दा कमको लगाउन मिल्दैन। बुझ्नु होला है, यी विषय र वस्तु नबुझिकन रुद्राक्ष धारण गरियो भने तपाईको प्रत्यक्ष असर गर्छ जीवनमा। अब आजको सन्दर्भमा मैले बताएँ कार्य सिद्धिका लागि यस्तो रुद्राक्ष धारण गर्नुहोस्। अब तपाईँ कुन पेसामा हुनुहुन्छ त? राजनीति गर्ने व्यक्ति जो नेता हो, सांसद हो अथवा मन्त्री हो अथवा प्रधानमन्त्री हो, राष्ट्रपति हो, यस्तो व्यक्तिले 1 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्छ उन्नति प्रगतिका लागि। बुझ्नु होला है। यसै गरी न्यायाधीश, न्यायका प्रतिमूर्तिका रूपमा मानिने न्यायाधीशले आफ्नो उन्नति प्रगतिका लागि, व्यावसायिक उन्नतिका लागि 2 वा 14 मुखे रुद्राक्ष धारण गर्नुपर्छ। यसै गरी वकिल, कोही व्यक्ति वकिल हो, अधिवक्ता हो भने त्यो व्यक्तिले धारण गर्नुपर्ने भनेको विशेष त 4 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्छ। यसले उन्नति प्रगतितर्फ लगाउँछ। ब्याङ्कका कुनै पनि प्रकृतिका कर्मचारीले विशेष त 11 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। भने सिए चार्टर्ड एकाउन्टेन्टले कति मुखे रुद्राक्ष धारण गर्ने त 8 वा 12 मुखे रुद्राक्ष धारण गर्ने चार्टर्ड एकाउन्टेन्टले। यसै गरी शून्य क्षेत्रमा कोही छ, पुलिस प्रहरी प्रशासनमा छ, यस्तै प्रकृतिको यो ऊर्जावान कामहरू सैन्यमा कोही व्यक्ति छ भने यो व्यक्तिले आफ्नो उन्नतिका लागि 4 वा 9 मुखे रुद्राक्षको विशेष रूपमा धारण गर्नुपर्दछ। यसै गरी चिकित्सा क्षेत्रमा लाग्ने व्यक्ति डाक्टर होस् अथवा वैद्य होस्, चिकित्सक अथवा वैद्य, वैद्यले विशेषतः 9 वा 11 मुखे रुद्राक्ष धारण गर्नुपर्छ आफ्नो उन्नति प्रगतिका लागि, कार्यक्षेत्रको समृद्धिका लागि। यसै गरी अब नर्स अथवा कम्पाउन्डरले कति मुखे रुद्राक्ष लाग्छ? यदि नर्सिङ पेसामा कोही आबद्ध छ अथवा कोही कम्पाउन्डर हो भने 3 वा 4 मुखे रुद्राक्ष धारण गर्नुपर्छ। यो आफ्नो पेसा अनुसार पेसामा आफ्नो उन्नति चाहनुहुन्छ भने तपाईँले यसरी धारण गर्नुपर्छ। यसै गरी विशेष त तपाईँले फार्मेसीमा काम गर्ने कोही व्यक्ति छ भने 11 अथवा 10 मुखे रुद्राक्ष धारण गर्नुपर्छ यदि फार्मेसीमा काम गर्ने कोही व्यक्ति छ भने। यसै गरी सिभिल इन्जिनियर हो भने 8 अथवा 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था आयो। सिभिल इन्जिनियरले 8 अथवा 14 मुखे रुद्राक्ष। यसै गरी मेकानिकल इन्जिनियर हो भने फेरि फरक पर्छ है, सिभिल र मेकानिकलमा फरक पर्छ। यदि मेकानिकल इन्जिनियर हो भने 10 अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुपर्छ भने यसै गरी इलेक्ट्रिकल इन्जिनियर हो भने 7 अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुपर्छ। यसरी आफ्नो पेसा अनुसार रुद्राक्ष तपाईले धारण गर्नुभयो भने पक्कै पनि उन्नति प्रगतिका लागि बाटाहरू खुल्नेछन्। रोकिएका छन् बाटाहरू, तगाराहरू जीवनमा आइरहेका छन्, शत्रुहरू लागिरहेका छन्, शत्रु बाधाबाट तपाई पार पाउन चाहनुहुन्छ, शत्रु हन्ता भएर अगाडि बढ्न चाहनुहुन्छ, कर्मक्षेत्रमा नियमित रूपमा अगाडि बढ्न चाहनुहुन्छ, यसरी रुद्राक्ष धारण गर्नुहोस्। तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेरिरहनु भएको छ, प्रेम शर्मा छु साथमा, यो महत्त्वपूर्ण ज्ञान तपाईका लागि दिएको छु। अब यसै गरी कम्प्युटर सफ्टवेयर इन्जिनियरले 14 मुखे रुद्राक्ष धारण गर्ने अथवा गौरी शङ्कर रुद्राक्ष धारण गर्ने। यसै गरी हार्डवेयर इन्जिनियर छ भने हार्डवेयर इन्जिनियरले 9 अथवा 12 मुखे रुद्राक्ष धारण गर्ने। अनि यसै गरी पाइलटले विशेष त जो चाहिँ प्लेनको चालक हो अथवा हेलिकप्टरको चालक हो जसलाई पाइलट भनिन्छ, पाइलटले 10 अथवा 11 मुखे रुद्राक्ष धारण गर्ने। अनि यसै गरी शिक्षक गुरुवर्गले विशेष त जो गुरु सम्बन्धी प्रोफेसर होस्, लेक्चरर होस्, प्रिन्सिपल होस्, शिक्षक होस्, यस्तो व्यक्तिले विशेष त 6 अथवा 14 मुखे रुद्राक्ष धारण गर्ने। यसै गरी कुनै पनि प्रकृतिको व्यापारी छ, व्यापारीले धारण गर्ने भने एक मुखे, 14 मुखे अथवा 13 मुखे रुद्राक्ष धारण गर्ने व्यापारीले। लेखकले 8 मुखे अथवा 11 मुखे रुद्राक्ष धारण गर्ने। यसै गरी होटल व्यवसायी छ भने एक मुखे, 14 मुखे अथवा 13 मुखे रुद्राक्ष धारण गर्ने, जसले उन्नति प्रगतिका बाटाहरू खुलाइदिनेछन् तपाईँका। आज सन्दर्भ रुद्राक्षको सन्दर्भ तपाईँको कार्य सिद्धिका लागि, उन्नति प्रगतिका लागि आफ्नो पेसा व्यवसाय अनुसार कस्तो रुद्राक्ष धारण गर्ने त। यसै गरी अब दाम्पत्य जीवनमा समस्या आइरहेको छ, एकदमै दाम्पत्य जीवनमा समस्या आयो, श्रीमान श्रीमती बीच झगडा भइरहने, मतभेद भइरहने, विचार नमिल्ने, पानी बाराबारको सम्बन्ध भइरहेको छ श्रीमान श्रीमती बीच भने सम्बन्धलाई सुमधुर बनाउन चाहनुहुन्छ भने विशेष त गौरीशङ्कर रुद्राक्ष धारण गर्नुहोस्। यसले तपाईँ बीचमा माया प्रेम बढाइदिन्छ, शिव पार्वतीको जस्तै सम्बन्ध बनाइदिन्छ तपाईँहरूको। र यसै गरी सन्तान भइरहेको छैन, सन्तानमा तपाईँले सोचे अनुरूप सफलता प्राप्त भइरहेको छैन, सन्तान प्राप्ति भइरहेको छैन, विवाह गरेको लामो समय भइसक्यो, सन्तान भएको छैन, सन्तान प्राप्तिमा ढिलाइ भइरहेको छ, यस्तो अवस्था हो भने पनि गौरी शङ्कर रुद्राक्ष धारण गर्नुहोला है त। यो आज रुद्राक्ष सम्बन्धीको जानकारी, कसरी धारण गर्ने, के के कुराहरूमा विचार गर्ने र कस्तो रुद्राक्ष कुन पेसा व्यवसाय अपनाउने व्यक्तिले धारण गर्ने त सन्दर्भ यही थियो। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, चाहना यही हो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।